आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर म ओखलढुङ्गा जिल्लाको चम्पादेवी गाउँपालिका वडा नम्बर 5 स्थित पोखरे भन्ने गाउँमा छु। यतिखेर भने देशमा विभिन्न किसिमका समस्याहरू, विशेष गरेर हामीले कोरोना झेल्यौँ, त्यसपछिको संसद विघटनपछि जुन राजनैतिक तरलता, अस्थिरता र एक खालको देश चङ्गुलमा फसिरहेको छ, तर यो बीचमा कृषिले त्यति राम्रोसँग फड्को मारिरहेको अवस्था छैन। तथापि पनि यहाँका स्थानीय बासिन्दाले आफ्नो खेत बारीमा भने यस्ता अर्ग्यानिक लह लह एकदमै लोभ लाग्दो साग चाहिँ नै फलाइराखेको छ। र यसै बीचमा साग टिप्दै गरेकी पोहोरकै सागवाली हामीसँग हुनुहुन्छ। हेलो, के छ हजुरको खबर?
हेलो, नमस्ते।
अनि के छ लकडाउनमा कस्तो समस्या भोग्नु पर्यो? कृषि क्षेत्रको अवस्था तपाईँले आफ्नो हिसाबबाट कसरी चाहिँ हेर्दै हुनुहुन्छ भनिदिनु पर्यो समग्र दर्शकवृन्दहरूलाई, जसले तपाईँलाई धेरै मन पराउनु भएको थियो होइन?
हजुर,
के छ?
सुरुमा यहाँहरू सबैजनालाई धन्यवाद। अब कृषिको भन्नुपर्दा चाहिँ अब कृषि गाउँतिर त त्यस्तो धेरै प्रभाव छैन, त्यही भएर यो सागहरू, यो कृषि उयो उत्पादनहरू चाहिँ भइरहेछ, तर त्योको लागि खपतको लागि चाहिँ बजार व्यवस्थीकरण छैन।
हो,
अहिले बजारहरू सबै ठप्प छ, कोरोनाले गर्दा सबै बन्द छ नि त।
हो
त्यही भएर अब त्यो बजारीकरणमा चाहिँ अलिक समस्या छ। उत्पादन चाहिँ एकदम तीव्र रूपमा भइरहेछ, त्यही समस्या चाहिँ एकदम समस्या छ। अब बेच्नु चाहिँ अलि समस्या भएर घर घर लाँदा नि अलि डर भयो होइन। आफै सङ्क्रमित छ भने अरूलाई पनि सर्छ भनेर अलि डर भयो, त्यही भएर चाहिँ
हो, डरै डरको बिचमा कृषि कर्म चाहिँ गरिराख्नु भएकै छ होइन त?
हजुर गरिरहेछौँ, तर भने जस्तो अब राम्रो राम्रो तरिकाले अब भएको चाहिँ छैन।
अब नढाँटी भन्नुपर्दा, नलाजै भन्नुपर्दाखेरि अब सरकारले पनि लोपो खुवाइदिएकै हो जनतालाई होइन?
हजुर,
सरकारसँगको अपेक्षा केही छ तपाईँको त्यस्तो?
अब त्यस्तो अब ठुल्ठुलो कुरा त हामीलाई पनि थाहा हुँदैन है, हामीलाई त यही कृषि सम्बन्धी थाहा हुन्छ, कसरी उत्पादन गर्ने, कसरी बेच्ने, कहाँ लाने, त्यति मात्र। अब त्यो सुन्नु चाहिँ सुनेको छौँ होइन, त्यसो अब संसद विघटन गर्यो यस्तो भनेर त, तर अब त्यस्तोमा हामीले प्याच्चै केही बोल्न चाहिँ सकिन्न।
अनि अब भोटमा माग्दै आएको नेतालाई अथवा भोट चाहियो भनेर तपाईँको घर दैलोमा आउने नेतालाई तपाईँको जवाफ के हुनसक्छ? अब तपाईँ भोट दिनको लागि जानुहुन्छ त?
अब भोट दिन जानु चाहिँ धेरै सोच्नै पर्छ।
सोच्नै पर्छ।
हजुर
अब कस्तो छ अब यी अर्को एकजना दिदी पनि अब पुरै साग काट्दै हुनुहुँदो रहेछ होइन?
हजुर
ठिकै छ। यो साग चाहिँ नि
हजुर,
के लाउनु भएको छ? यो अर्ग्यानिक हो कि अथवा चाहिँ रासायनिक मलहरू केही प्रयोग गर्नु भएको छ कि छैन अहिलेसम्ममा?
यो एकदम अर्ग्यानिक हो, त्यस्तो अब केमिकलहरू यस्तो चाहिँ मिसाएको छैन।
मिसाएको छैन है?
हजुर, अह केही पनि,
भने काँचै खाँदा पनि हुन्छ यो जेरेम जेरेम।
एकदम काँचै, झन् एकदम भिटामिन नष्ट नभएको हुन्छ, त्यही भएर एकदम काँचो ठिक हुन्छ साग चाहिँ।
ल धन्यवाद है तपाईँलाई। ल कुरा सुनिहाल्नुभयो आदरणीय दर्शकवृन्द, यतिखेर किसानको बारीमा हामी छौँ।
हजुर, हस्, धन्यवाद।
किसानको बारीमा एकदमै लह लह लोभ लाग्दो साग चाहिँ नै फलिराखेको छ। देशको जुन आर्थिक समृद्धिको कुरा हामी गरिरहेका छौँ, आर्थिक समृद्धिको कुरा त हामीले अब पर राख्नुपर्ने बेला भएको छ, किनभने देशमा संसद विघटन भइसकेको अवस्था छ। यसो हुँदाखेरि देशमा एक खालको विकास जुन छ त्यो विकासको लहरा चुडिएको छ, हामी यही अनुमान गर्न सक्छौँ। र जसरी तपाईँले यो हाम्रो च्यानल मार्फत सामान्य यो च्यानल मार्फत तपाईँले चाहिँ लगभग 7000 पटक सेयर भएको थियो अघिल्लो भिडियो, यही सागसँग सम्बन्धित चाहिँ भिडियो 7000 पटकभन्दा बढी सेयर।